Hello everyone, welcome back to my YouTube channel. It's me Janki Basnet. सबजना सन्चै हुनुहुन्छ होला। अहिले जेनजीको एकदमै माहौल चर्किएर पनि हाम्रो प्रधानमन्त्री छनौट हुनु भइसक्यो शुसिला कार्की, उहाँलाई एकदमै स्वागत प्लस कङ्ग्रेचुलेसन्स है। अनि यसमा चाहिँ म चाहिँ एकदमै खुसी छु, एकदमै खुसी छु। पहिला पनि कुरा उठ्दा पनि कसलाई राख्ने त, सुशीलालाई राख्ने कि बालेनलाई राख्ने कि हर्कलाई राख्ने भन्दाखेरि कुरा उठ्दाखेरि नै म चाहिँ शुसिला भयो हुने भन्नेतिर गएको थिएँ, किनभने उहाँको डिटेलहरू पनि अलिअलि थाहा थियो मलाई, मतलब हेरेर अलिअलि नलेजहरू चाहिँ ल्याएको थिएँ, बटुलेको थिएँ है। त्यो कारणले गर्दाखेरि पनि शुसिला चाहिँ भए राम्रो भन्नेतिर थिएँ म। अब किन किन भनेर त्यस त सुन्टी भइसक्यो, मतलब कि अलिकति हामीलाई चाहिएको त यङ जेनेरेसनको मान्छे हो, हामीलाई त आफ्नो देश बनाउँछ भनेर चाहिँ तपाईँहरूले त्यो सोच्नु होला। अनि त्यही भएर पनि कति कुराहरू चाहिँ असहमति पनि हुनुहुन्छ होला होइन, तर त्यो चाहिँ होइन कि हामीलाई चाहिएको भनेको अहिले 6 महिनाको लागि हो प्रधानमन्त्री चाहिएको। अनि त्यो 6 महिनाको लागि पनि हामीलाई त एउटा अभिभावक चाहियो नि त होइन, देश चलाउनको लागि त अनि प्रधानमन्त्री चाहियो। प्रधानमन्त्री भनेको एउटा अभिभावक जस्तो हो। अब उहाँलाई चाहिँ सबै कुराको नलेज छ, कानुनदेखि लिएर सबै कुराको नलेज छ क्या। अनि पछाडि राख्ने, हर्कलाई अगाडि राख्ने, प्रधानमन्त्री हर्कलाई बनाउने, अनि शुसिला कार्कीलाई चाहिँ अब सल्लाहकारको रूपमा पनि त राख्न सकिन्छ नि भनेर कतिले चाहिँ भन्नु भएको थियो होइन।
सल्लाहकार राख्ने भन्ने कुरा थियो।
त्यो पनि गर्न सकिन्थ्यो। तर हर्क भनेको चाहिँ अलिकति अरूको कुरा नसुन्ने, आफ्नो हिसाबले गर्ने टाइपको हुनुहुन्छ। फेरि पछि सल्लाहकारको अनि सल्लाहकारै मै हुँ, म जे पनि मै हुँ भन्ने टाइपको हुनुहुन्छ।
त्यसलाई हर्क भए त सल्लाहकार चाहिन्न, फेरि एकदम हर्क त एकदम राम्रो हो। फेरि
अनि त्यहाँलाई राखेर पछि फेरि अरूको कुरा नसुनेपछि के होला त, त्यहाँ पनि थियो दुविधा। र पनि यो कुरा छोडिदिउँ, जे जस्तो छ शुसिला कार्की नै हुनुभयो, त्यो एकदम बेस्ट हो। हामी चाहिँ एकदम नै खुसी छौँ अब उहाँले ल्याएको चेन्जेसहरू होइन। अनि अब त्यहाँहरूले चाहिँ के के गर्नुभयो त होइन, मैले थाहा पाएको अनुसार चाहिँ तिमीलाई के भन्नु छ?
भन्नु छ नि, अब हाम्रो माग भनेको हर्क र बालेन बाहेक अरू अप्सन देखेकै थिएन।
थिएन।
तर पहिल्यैदेखि कार्य गर्दै आइरहेको, पहिल्यैदेखि अडिग एउटा निडर स्वभाव भएको, एउटा हलचल नगर्ने शान्त स्वभाव भएको, सहनशीलता भएको, धैर्यता भएको हाम्रो नेपाल आमालाई चाहिँ हामीले बिर्सेका रहेछौँ। कति कुरा हामीलाई थाहा रहेनछ, आज आएर चिनियो। राम्रो व्यक्तिको बारेमा पनि हामीले चाहिँ अप्सनमा बालेन र हर्क बाहेक कुनै पनि देखेनौँ। अझै पनि हर्क भए बेटर हुन्थ्यो, अझै पनि बालेन भए बेटर हुन्थ्यो भनेर जति पनि तपाईँको मानसिकताहरू खलबल गरिराख्नु भएको छ, त्यसले कति पनि तपाईँहरूले दुविधा नगर्नुहोला, किनकि जे छ त्यो एकदमै बेस्ट छ। र अझ सबैभन्दा भन्नुपर्दाखेरि महिलाहरूको लागि पहिलो महिला प्रधानमन्त्री हाम्रो शुसिला कार्की हुनुहुन्छ। हामीले गर्वको कुरा हो, गर्वको एउटा हामीले गर्व गर्ने लायकको कुरा हो। र म त के भन्छु भने शुसिला कार्की मेरो आमालाई चाहिँ तपाईँको कार्यकाल चाहिँ शुभ रहोस्। हजुरलाई धेरै धेरै शुभकामना, बधाई व्यक्त गर्न चाहन्छौँ हामीले। आगामी दिनहरूमा राम्रो काम गर्दै जानुहोला। हजुरको धैर्यताले गर्दा, हजुरको निडर स्वभावले गर्दाखेरि आज हजुर जुन ठाउँमा पुग्नुपर्ने हो ठाउँमा पुग्नु भएको छ। हजुरले जुन कुराको लागि हजुर नियुक्ति हुनुभएको छ त्यो इमान्दारीपूर्वक गरिदिनु होला। हामी सम्पूर्ण नेपाली जनहरूलाई भविष्य उज्यालो बनाइदिनु होला। हजुरकै खाँचो छ। 6 महिनाको अवधि मात्र सम्झिएर कम नसम्झिनु होला। 6 महिनाको अवधि तपाईँको लागि मात्र नभएर हामी सम्पूर्ण नेपालीको लागि एकदम अमूल्य समय हो। दुई दिनमा सरकार ढाल्न सक्ने यो के अरे जेनजी आन्दोलन यति पावरफुल रहेछ भनेपछि 6 महिना हाम्रो लागि धेरै नै ठुलो कुरा हो। 6 महिनामा धेरै परिवर्तन गर्न परिवर्तन हो।
6 महिना भनेको हाम्रो लागि 10 वर्ष जस्तो हो कि साथीहरू होइन। त्यो हामी 2 दिनमा यत्रो चेन्जेस गर्न सक्छौँ, सरकार ढाल्न सक्छौँ, सरकारलाई चेन्ज गर्न सक्छौँ भनेपछि त अनि त्यो 6 महिना भनेको त 6 वर्षदेखि 10 वर्ष जस्तो भयो नि त। के गर्न सक्दैनौँ होइन हामीले चाह्यो भने। त्यसमाथि पनि हाम्रो प्रधानमन्त्री यति निडर, यति आत्मविश्वासी, यति समाज चेन्ज गर्ने टाइपको हुनुहुन्छ। अब उहाँले गरेको काममा पनि एउटा सबभन्दा राम्रो कुरा भनेको आमाको नामदेखि नागरिकता बन्ने कुरा र यो तेस्रो लिङ्गीलाई पनि नागरिकता दिलाउने, उहाँको अधिकारहरू के अरे प्राप्त गरिदिने एउटा त्यो। अनि प्लस एकदमै कानुनको कुरामा पनि सहीलाई सही हो भनेर, अरू त अब हुन्छ नि घुस लिने दिनेमा नि चलिरहेको हुन्छ, त्यहाँ चाहिँ घुस भनेको बिल्कुल नो क्या, जिरो क्या, जेरो अनि हुनुहुन्थ्यो नि त। अनि त्यो कुराले गर्दाखेरि पनि हामी चाहिँ एकदमै अब के भने उहाँप्रति रेस्पेक्ट क्या चाहिँ एकदमै बढ्यो।
सो गाइज, अहिले उहाँहरूलाई राखेर केही फरक परेको छैन, किनकि देशलाई एउटा अभिभावक चाहिएको थियो, त्यो अभिभावक चाहिँ भयो। अरू चाहिँ अब कार्य के अरे सल्लाहकारको रूपमा गएर पछि चेन्ज गर्न पनि सक्छौँ, बालेन शाहलाई चाहिँ पछि राख्न सकिन्छ। किनकि अब अहिले 6 महिनाको लागि बालेनलाई राख्यो अनि फेरि पछि त उठ्न पाइएन नि त बालेन। त्यो कुराले मात्रै होइन कि हामीलाई चाहिएको त अब यङ जेनेरेसनको युवाहरू चाहियो हो। त्यही भएर पनि त्यो 5 वर्ष चाहिँ अब यङ जेनेरेसनको पुस्ताहरूले नै चलाओस् भन्ने चाहिँ हाम्रो धारणा हो। अनि
अब त के भन्नु, पहिला चाहिँ के लागेको थियो भनेपछि यत्रो यस्तो सरकार ढलाउन सक्नेले 2 दिनमा यत्रो परिवर्तन लिन सक्नेले किन सरकार चाहिँ आफ्नै उसले चलाउन सक्दैन, हामीले नै बनाउँछौँ संविधान, हामीले बनाउनुपर्छ। 6 महिना 6 महिना 6 महिना गरेर किन हिँडिराख्नु भएको छ? यदि हामीले चाह्यो भने त अहिले चुनेको व्यक्तिलाई 5 वर्ष होइन पाँचौँ जुनीसम्म राख्न सक्छौँ। यदि त्यसले राम्रो काम गर्छ भने राख्न सक्छौँ। संविधान हामीले बनाउने हो भनेर जति पनि पहिला चाहिँ यस्तो हाम्रो मानसिकतामा आए पनि संविधान बनाउन सजिलो छैन। अहिले 20 वर्ष लाग्छ त्यो संविधानलाई ढालेर बनाउँदाखेरि 20 वर्ष लाग्छ। हो, कुनै परिवर्तन संविधानमा कुनै परिवर्तन गर्नुपर्ने कुरा छ होला, अनि गर्नु पनि पर्छ। यदि त्यो अनावश्यक छ भने त्यसलाई परिवर्तन पनि गर्नुपर्छ। तर सिङ्गो सरकारलाई ढालेर फेरि पुनर्स्थापना गर्नु भनेको फेरि समयको बर्बादी हो। त्यही भएर अहिले जे छ एकदमै ठिक छ, संविधानमै चल्नुपर्छ, संविधानमै चल्नुपर्छ भन्ने कुराले गर्दाखेरि चाहिँ 6 महिनाको अवधिमा चाहिँ 6 महिनाको अवधिमा बनेको प्रधानमन्त्रीले चाहिँ पुनः प्रधानमन्त्री बन्न पाइँदैन भन्ने हुनाले चाहिँ अहिले शुसिला कार्कि आमा चाहिँ धेरै नै राम्रो बेस्ट हुनुहुन्छ है।
बेस्ट
पछिको 6 महिना भनेको त धेरै राम्रो अवधि हो। त्यो बेलामा सोच्न सकिन्छ नि त, प्रत्यक्ष व्यक्तिले छनौट गर्न सकिन्छ नि, साँच्चीकै हो 6 महिनासम्म को कस्तो अहिलेसम्म नबुझेको व्यक्तिलाई पनि बुझ्न सकिने अवधि हो यो भनेको। त्यही भएर अहिले पनि अझै पनि शुसिला म्यामलाई छानेर, शुसिला आमालाई छानेर गलत गरिराख्यौँ भनेर आफ्नो मानसिकता नबिगार्नु होला, कसैले पनि खलबल नगर्नु होला। किनकि अहिले एक कान दो कान मैदान फेरि पनि यो भनेको फेरि पनि प्रोटेस्टको विषय हुनसक्छ। त्यही भएर जे छ सन्तुष्टि हुनुपर्छ। हुनसक्छ अहिले शुसिला म्याम, शुसिला आमाले आफ्नो कार्यकाललाई सल्लाह सबैको लिनुपर्छ, विचार आफ्नो हो, डिसिजन आफ्नो भए तापनि सल्लाह सबैको लिनुपर्छ। उहाँले सल्लाह लिने क्रममा इन्डियाको सरकारसँग पनि लिङ्क हुनसक्छ, यहीँ कार्यका पार्टीहरूसँग पनि लिङ्क हुनसक्छ। सल्लाहकारको रूपमा सल्लाह लिन सक्नुहुन्छ, दिन सक्नुहुन्छ, तर आफ्नो डिसिजन चाहिँ चेन्ज गर्नुहुन्न कि यति यति ढुक्क छु उहाँले सबैसम्म सल्लाह लिए तापनि आफ्नो डिसिजन चाहिँ पक्का राख्नुहुन्छ। हो, हामीले पनि सुन्छौँ, कुरा सबैको सुन्नुपर्छ, डिसिजन आफ्नो हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ शुसिला कार्कि आमा आफ्नो डिसिजनमा चल्नुहुन्छ, आफ्नो नियतमा चल्नुहुन्छ, के सही के गलत। उहाँले छानेका जति पनि न्यायाधीशहरू छन्, उहाँले अहिले छानेका न्यायाधीशले कतिवटा मुद्दा सही सल्लाहमा जुन जुन रूपमा फैसला हुनुपर्ने हो त्यो रूपमा फैसला गर्नुभएका छ त्यहाँले चुनेका न्यायाधीशहरूले। र त्यो मुद्दा फाइनल हुँदाखेरि सबैजना न्याय पाउनेले न्याय पाउनुभएको छ। त्यही भएर उहाँहरू यो मुद्दाबाट सन्तुष्टि हुनुभएको छ, पर्सनल व्यक्तिहरू चाहिँ खुसी हुनुभएको छ। योबाट पनि हेर्न सकिन्छ कि उहाँले कस्तो डिसिजनसम्म लिन सक्नुहुन्छ, कति हदसम्म निडर भएर बस्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि देख्न सकिन्छ। हामी चाहिँ we are so happy. हामी चाहिँ दुई बहिनी चाहिँ यही कुरामा एकदम डिस्कस गरेर ओ my lord अनि यस्तो भइसकेको थियौँ कि पछि त ए जसले पनि ओके छ कि, तर पिएम चाहिँ लिनुपर्छ छिटो, ओके पिएम चाहिँ लिनुपर्छ। हाम्रो दिदी चाहिँ एकदम कुल स्वभावकी हुनुहुन्छ होइन, म चाहिँ यस्तो यसो अलिकति चकचके स्वभावको भयो भने मेरो दिदी चाहिँ यस्तो कुल स्वभावकी हुनुहुन्छ। उहाँ चाहिँ होइन नानी पिएम लिनुपर्छ तर जो पायो त्यही लिनुहुन्न, सोचेर लिनुपर्छ भन्नुहुन्थ्यो। अनि होइन मैले भनेको थिएँ। अनि अहिले चाहिँ के को अहिले चाहिँ हामीलाई पिएम चाहिरहेको छ, अभिभावक चाहिरहेको छ। हर्कले म बन्छु भनेर आइराख्दा पनि हर्कलाई सहमत नगर्ने, म त हर्ककै सहमत भन्ने थियो।
भन्ने थियो। अनि उसले चाहिँ प्रत्येक एभ्री त्यो हुन्छ नि, अब टिकटकमा त आइरहेको हुन्छ, अनि प्रत्येक उसमा हर्क साम्पाङ हुनुपर्छ, हर्क साम्पाङ हुनुपर्छ, हर्क एनी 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 भिडियोमा हर्क साम्पाङ भनेर उसले कमेन्ट गरिरहेको थियो।
अनि हुने है।
अनि म चाहिँ अब अलिकति शान्तै स्वभावको छु कि
फेरि पनि अनि फेरि एउटा कुराले फेरि बालेनले रोजेको मान्छे चाहिँ नराम्रो हुन सक्दैन है। बालेन चाहिँ अलिकति पहाडीसम्म देख्ने, लार्ज माइन्डेड, अलिकति फराकिलो सोचाइ भएको मान्छे हुनुहुन्छ भन्ने चाहिँ लाग्यो। त्यही भएर बालेनले सोचेको
अब बालेनले सोचेको मात्रै बेटर हो भन्न पनि सकिँदैन, तर त्यहाँसम्म त हामीले पनि अलिकति लोजिक त लाउन सक्छौँ नि त। अब के लोजिक लाउन सक्छौँ भन्दाखेरि चाहिँ अब यो 6 महिनामा एक्सपिरियन्स नभएको मान्छेलाई अगाडि बढाएर देश चलाऊ, पछिबाट सल्लाहकार बनेर अरूले सल्लाह दिइदिन्छन् र देश चलाउन सजिलो हुन्छ।
एक्सपिरियन्स पनि भएको।
त्यो हुँदैन कि जबसम्म आफूलाई नलेज छैन नि तबसम्म अरूले दिएको सल्लाहले कहिले पनि हाम्रै कुरामा जिन्दगी आयो।
तपाईँको लाइटले
जस्तै अब मलाई केही नलेज छैन, मैले जिन्दगी चलाउनु पर्ने छ, त्यो त मेरो हिसाबले हावातालमा चलाउँछु। उसले सल्लाह दियो भने पनि सबै कुरा मैले लिन सक्दिनँ क्या। अनि मेरो क्यापेसिटी जति छ उसले 100 दियो भने मैले 10% मात्र लिन सक्छु होला होइन।
मानिएन।
त्यसै गरी
50% भन्नु न, 10 त के,
10 तिमीले अब त्यति धेरै क्यापेसिटी सबैसँग हुन्न। अब एकदमै माइन्डेड भयो भने पनि तपाईँ 50देखि ल 80 नै लिए ल होइन, त्यही पनि 100 आफ्नो माइन्डले चलायो भने त 100मा 100 भयो नि।
प्रधानमन्त्री भइसकेपछि त 50 त लिने आँट त हुनुपर्छ। हुन त।
अनि अरूको दिमागले चलाएको दिमाग र आफ्नो हिसाबले चलेको दिमागमा धेरै फरक हुन्छ। त्यसको लागि नलेज चाहिन्छ। हामीले नर्मल कुरामा त यस्तो सोच्छौँ भने अनि यो त भात खाए जस्तो सजिलो छैन, एउटा परिवार चलाए जस्तो छैन कि। परिवारलाई त उनी परिवारमै पनि कुरा मिल्दैन, कति कुराहरू मिल्दैन र पनि एउटा यो के अरे माथिको मान्छे भएको भएर अलिकति कहिलेकाहीँ त झपारेर पनि सकिन्छ। यो त हाम्रो सिङ्गो देशको कुरा हो, त्यहाँ झपारेर हुन्न नि त। जेएनजी कसरी उर्लियो सबैले देख्न सक्छौँ होइन। त्यो हिसाबले पनि देशलाई चलाउन चाहिँ एकदमै एकदमै सबैको सहमतिमा हुनुपर्ने हुन्छ र आफ्नो दिमाग पनि त्यतिकै चाहिन्छ, निडर स्वभाव त्यतिकै हुनुपर्छ, अनि सबै कुराहरू त्यत्तिकै माथि नै हुनुपर्छ है। सो अब त्यो कुरा गर्दाखेरि चाहिँ बालेनलाई एक्सपिरियन्स छैन त्यो कुरामा। अनि अब 6 महिनासम्म त बालेनलाई पनि धेरै कुरा थाहा हुन्छ नि त, एक दिन होइन दुई दिन होइन, उहाँले त अब 6 महिनामा धेरै नै कुरा लिनुहुन्छ क्या, कति सर्च गर्नुहुन्छ होला, कति कुराहरू लिन खोज्नुहुन्छ होला। अनि त्यसपछि त्यहाँसम्मको 6 महिनासम्म नलेज भएपछि त पछि 6 महिनापछि अर्को भोटिङमा उहाँ नै प्रधानमन्त्रीमा उठ्नुहुन्छ। त्यसपछि 6 महिनापछि हामीले उहाँलाई फेरि प्रधानमन्त्री बनायौँ भने त उहाँ त 5 वर्ष चल्ने हो नि त होइन। एउटा यङ पुस्ताले 5 वर्ष चलाउनु भनेको त देश त कहाँ पुग्छ, आफै सोचौँ न त होइन। अनि सो गाइज, कुनै पनि दुःख नमानौँ कसैले केही पनि, जे भइरहेछ राम्रो भइरहेछ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने चाहिँ सोचौँ है। So we are so happy, यो कुरा हामीले अघि पनि भन्यौँ, म त नाचेँ पनि एकछिन। अब म भनेको अलिक लङ लास्टिङ सोच्छु। ओके गाइज, आजको प्रसङ्ग चाहिँ यति नै है। मैले चाहिँ बिहानदेखि भिडियो बनाउँछु भनेको थिएँ, तर के बारेमा बनाउँछु भनेर राति त्यति बेला भने चाहिँ त्यति बेला चाहिँ अब यो जे जे नोक्सानी भएको छ होइन, त्यो चाहिँ नगर्नु पर्थ्यो, भइसक्यो, अब हामी मेहनत गर्नुपर्छ, जसरी भए पनि यसलाई बनाउनु पर्छ, जे कामको लागि चाहिँ हामी जनताहरू सब एकजुट हुनु भइसक्यो, अब हुन्छौँ पनि भनेर त्यस टाइपमा बनाउनु पर्ला भनेको थिएँ। अनि र अर्को कुरा, अनि त्यो बेला दुई विधा थियो नि त, अब कसलाई राख्ने भन्नेमा, अनि म चाहिँ हर्क र उसमा सुशीलामा कन्फ्युज नभएर सुशीलाले राख्दा हुन्छ भन्ने भएको थियो भने बहिनी चाहिँ हर्क भन्ने भएको थियो। अनि त्यो प्रसङ्ग पनि बिचमा ल्याउँला भनेको थिएँ। अब चाहिँ शुसिला कार्की नै प्रधानमन्त्री भइसक्यौँ, यसमा चाहिँ केही भन्नु छैन, हामी एकदम खुसी त भइ नै हाल्यौँ। अब सँगसँगै यति त्यही खुसी व्यक्त गर्नको लागि चाहिँ र अब तपाईँहरू पनि रिग्रेट फिल नगर्नु होला भन्नको लागि नै हामी यो यस्तो रातिमा त्यही पनि मोबाइलबाट लाइट बाली बालिकन पनि हामी भिडियो बनाएको छौँ साथीहरू।
1 बजिसक्यो।
सो गाइज, आजको भ्लग यति नै।
के गर्ने त?
केही जिज्ञासाहरू लाग्यो भने चाहिँ हामीले पनि तपाईँहरूलाई सोध्छौँ, तपाईँहरूले नै हामीलाई सोधेर के यस्तो यस्तो भनेर अझ कस्तो भिडियो बनाउँदा राम्रो हुन्छ भनेर चाहिँ भनिदिनु होला साथीहरू। ओके, गुड नाइट, बाई, अनि जय नेपाल।